रमाइलोको लागि सम्पूर्ण उपस्थित महानुभाव।
धन्यवाद आदरणीय ठाकुर प्रसाद ढुङ्गानाज्यू। अतिथिकै आसन ग्रहणको क्रममा राष्ट्रिय लोकदोहोरी टेनिस क्लबका निवर्तमान अध्यक्ष तथा हालका अब म फेरि मन्तव्यकै क्रममा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल एसोसिएसन एनआरएन एनसिसीद्वारा आयोजित तेस्रो भलिबल प्रतियोगिताका अध्यक्षता गरिरहनुभएका विशेष अतिथि आज यस भलिबल सङ्घ आइसिसीका साथीहरू, एनसिसीका सल्लाहकारज्यू, नेपाली जनसम्पर्क समिति युएका सभापति भवानी प्रसाद तिमल्सिनाज्यू, प्रगतिशील नेपाली मञ्चका अध्यक्ष लक्ष्मण खलालज्यू, त्यसै गरी यसमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँ खेल हेर्नको लागि, भलिबल हेर्नको लागि आउनुहुने सम्पूर्ण दर्शक नेपाली दाजुभाइ, लामो छुट्टी यो अवसरमा नेपाल एसोसिएसन एनआरएन एनसिसी युएले आयोजना गरेर आजको खेलमा रोचक बनाइराख्नु भएको छ। यहाँका खेलाडी साथीहरू लगायत यस दर्शक दीर्घमा बसेर मनोरञ्जन गरिरहनुभएका आदरणीय साथीहरू सबैलाई मनोरञ्जन गर्नुहुन र सम्पूर्णमा म आफ्नो व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद आइसिसी सदस्यज्यू। अबलाई भने म मन्तव्यकै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार भएर नेपालदेखि आउनुभएका नेपाल भलिबल सङ्घका
सभापति, एनआरएनएफ दुबईका अध्यक्ष आदरणीय विकास साईज्यू, त्यसै गरी आजका प्रमुख अतिथि महामहिमज्यूहरू, सम्पूर्ण पत्रकारवृन्दहरू, त्योभन्दा पनि इम्पोर्टेन्ट व्यक्तित्वहरू मैले यहाँ देखिराखेको छु। आफ्नो काम गर्नको लागि आफ्नो काम व्यवसाय छोडेर पाल्नुहुने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी, आमा बुवा, भाइ बहिनी, सबैभन्दा पहिला त मैले उपलक्ष्यमा तपाईँ सबैलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै खुसी पनि लागिरहेको छ यो महिनामा राष्ट्रिय खेल भलिबललाई जुन हिसाबमा तपाईँहरूले माया गरिराख्नु, दुबईले यो टुर्नामेन्ट आयोजना गरेको छ। भोलिको दिनमा अरू पनि देशहरूमा यो खालको टुर्नामेन्ट चाहिँ आयोजना गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र हाम्रो नेपाल प्रवर्धन र विस्तार गर्ने कुरामा हाम्रो चाहिँ यो सहकार्य पनि भइसकेको छ। र स्पेसली आज अध्यक्षज्यू पनि यहाँ आउनुभएको छ। हामी एउटा मिसनमा आएका छौँ दुबईमा, जुन मिसन भनेको चाहिँ नेपालको गौतम बुद्ध जन्मिएको देशले मात्र चिनाउने होइन कि अब हाम्रो उद्देश्य भनेको चाहिँ भलिबलले पनि विश्व समक्ष चाहिँ देशलाई चिनाउने चाहिँ हामी त्यो मिसनमा पनि लागेका छौँ। र घोषणा गर्यो, त्यो हिसाबमा चाहिँ जुन इम्प्लिमेन्ट पाटोमा चाहिँ एकदमै ढिलासुस्ती भइरहेको छ। यो हिसाबले अहिले हामी इन्टरनेसनल लेभलमा चाहिँ हामी यो कसरी हुन्छ भलिबललाई विकास र प्रवर्धनको लागि चाहिँ हामी भनेको चाहिँ नेपालको भलिबल चलायमान लाइफ टाइम मेम्बरको जुन कन्सेप्ट चाहिँ नेपालको भलिबल विस्तार गर्ने, प्रवर्धन गर्ने र इन्टरनेसनल लेभलमा ठुला ठुला टुर्नामेन्टहरूमा चाहिँ पार्टिसिपेट हुने। अहिलेसम्म हामी चाहिँ तपाईँको एसियन गेम्समा मात्रै बस्नुहुने, भलिबललाई माया गर्नुहुने दाजुभाइहरूले चाहिँ को सहयोगमा चाहिँ अहिले हामीले नेसनल टिममा, जुन नेसनल टिममा पर्फर्मेन्स गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले यो तपाईँको चाहिँ एभ्री मन्थ तलब आग्रह गर्न चाहन्छु। स्पेसली एनआरएनका अध्यक्ष हाम्रो विकास साईज्यू, त्यसै गरी महामहिमज्यू लगायतका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, हामीसँग बस्नुहुने विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। तपाईँहरू सबैलाई चाहिँ यो नेपाल भलिबल सङ्घले चाहिँ जुन हामीले जुनसुकै इभेन्ट अहिले हामीलाई चाहिँ नेपाल सरकार र एफआइभिबीले चाहिँ हामीलाई एउटा आश्वासन पनि दिइसकेको छ। नेपाल सरकारले तपाईँको जग्गा उपलब्ध गराउने, एफआइभिबीले चाहिँ तपाईँको योभन्दा स्ट्यान्डर्ड लेभल जुन चाहिँ तपाईँको हामीले देखेका सपना यो लर्ड्सको, जुन इङ्ल्यान्डमा रहेको एउटा लर्ड्सको क्रिकेट स्टेडियम छ, जहाँ चाहिँ तपाईँको लाइफ टाइम मेम्बर तपाईँहरू सबैजना चाहिँ संलग्न भएर तपाईँहरूको योगदान हुनेछ भन्ने हामीले आशा लिएका छौँ। बनाउँछौँ। बाँकी रहेको जति पनि इन्ट्रेस्टेड व्यक्तित्वहरूलाई चाहिँ हाम्रो एनआरएनए युएसए टिमका प्लेयरहरू आउनुभएको छ भनेदेखि भोलिका दिनमा यो खालको टुर्नामेन्टमा धेरैभन्दा धेरै खेलाडीहरूलाई चाहिँ तपाईँहरूले अवसर दिएर यो गेमलाई अझ ग्ल्यामर, अझ रोमाञ्चक र एकदमै कम्पिटिसन एउटा जुन हुन्छ नि हेल्दी कम्पिटिसन सहकार्य लामो रहने विश्वास र आश्वासन दिँदै यो खालको टुर्नामेन्टले चाहिँ हामीले देखेका थियौँ, यस्तो खालको टुर्नामेन्ट हङकङमा हामीले फेस गरेका थियौँ भनेदेखि आज दुबईले चाहिँ एउटा म्यासेज इन्टरनेसनल मार्केटमा यो खालको म्यासेज दिएको छ कि यो खालको टुर्नामेन्ट चाहिँ जहिले पनि तपाईँ विश्वास दिँदै मेरा मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाल भलिबल सङ्घका उपाध्यक्ष श्री युवराज सङ्घले लाइफ टाइम मेम्बरसिपको जुन पक्ष ल्याएको छ त्यसको बारेमा प्रकाश पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मन्तव्यकै क्रममा आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि नेपाल
सबैलाई नमस्कार। Good afternoon everybody. तेस्रो एनआरएनए दुबईद्वारा विकास शाहीज्यू, त्यस्तै कार्यक्रमका प्रमुख अतिथि युएको लागि नेपालका राजदूत महामहिम नारायण तेजबहादुर छेत्रीज्यू, त्यस्तै यहाँ मञ्चमा उपस्थित हुनुभएका हाम्रा विशिष्ट अतिथि श्रेष्ठज्यू, यस प्रतियोगितामा विशेष सहयोग गर्ने 12वटा टिमका हाम्रा चाहिँ सम्पूर्ण सहभागी खेलाडीहरू, त्यस्तै यस कार्यक्रमलाई सम्पन्न गर्न खेलकुद भनेको साँच्चीकै भन्ने हो भनेदेखि कार्डियोबाट पनि चल्ने हो जतासुकै पनि। र निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ यहाँ ठाकुर प्रसाद ढुङ्गानाज्यू, उहाँले सङ्घलाई सम्झिनुभयो। अहिले पनि उहाँ मलाई लाग्छ यहाँ उपस्थित चाहिँ यो कार्यक्रममा म चाहिँ सङ्घको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छु। अघि हाम्रो उपाध्यक्षज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। नेपालको राष्ट्रिय खेल भलिबल, यो खेल नेपालमा मात्रै लोकप्रिय छैन, दुबईमा बाहिर आउटडोरमा चाहिँ यो भलिबल प्रतियोगिता आयोजना गरेको थियो, त्यहाँ हामीले 4-5 हजार दर्शकहरू दिएको थियौँ। आज पनि यो हलमा चाहिँ हेर्दाखेरि हल लगभग भरिएको छ र हाम्रा चाहिँ नेपालबाट 12जना खेलाडीको 14जना खेलाडीको यहाँ उपस्थिति भएको कि नेपालबाट विभिन्न खेलाडीहरूलाई विभिन्न क्लबसँग एसोसिएट गरेर जुन यो खेलको विकास विस्तारको लागि तपाईँहरूले योगदान दिनुभएको छ, तपाईँहरूलाई म सङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। पुरस्कारतर्फ सम्पूर्ण कार्यक्रममा रहेका छौँ र हाम्रो यस खेलको विकासको लागि हामीले विभिन्न सधैँ आफ्ना भनाइहरू यहाँ गर्दछौँ। धन्यवाद। जय खेलकुद, जय एनआरएनए दुबई। धन्यवाद।
धन्यवाद। र आफ्ना स्वर्ण शब्दहरू व्यक्त गरिदिनु हुनको लागि युएईका लागि नेपाली राजदूतावास आबुधाबीका महामहिम राजदूत श्री तेजबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अतुलजी। यस कार्यक्रमका फुटबल खेलाडी साथीहरू, पत्रकार साथीहरू, कलाकारहरू, रेफ्री र यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी मित्रहरू, एमसिसी युएलाई प्रशंसा गर्न चाहन्छु, किनभने यस्तो उसमा सुरु गरिरहेको छ र सम्पूर्ण साथीभाइहरूले यो कार्यक्रमलाई कन्टिन्यू गर्नको लागि जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हृदयदेखि नेपाली दूतावास धन्यवाद दिन चाहन्छ। र आगामी दिन भलिबल सङ्घका साथीहरू हिँड्नुभयो र यो उहाँहरूले जुन योजना लिएर हिँड्नु भएको छ, स्किम छ, त्यसको लागि पनि सबै साथीहरूले सहयोग गरिदिनु हुनेलाई पनि म हार्दिक कति खेल्न सकिने भलिबल खेल हो, सबैको लागि सजिलो र चाहिँ साथै इन्जोय गर्न मनोरञ्जन पनि देखिन्छ। र आज चाहिँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खेलाडी साथीहरूले राम्रो खेल्नु भएको छ, उहाँहरूले असाध्यै अनुशासित भएर खेल्नुभएको छ, त्यसको लागि पनि म प्रशंसा गर्न चाहन्छु। र अन्तिममा यस कार्यक्रमको
नेपाल भलिबल सङ्घको आजीवन सदस्यको नाम टिपाइसक्नु भएको जानकारी गराउन चाहे। त्यसै गरी एनआरएनए एनसिसीका वर्तमान अध्यक्ष विकास शाहीज्यूले पनि आफ्नो नाम टिपाइसक्नु भएको जानकारी गराउन चाहे। त्यसै गरी नेपाली जनसम्पर्क समितिका लाइफ टाइम भलिबललाई माया गरेर आजीवन सदस्य बन्न चाहनुहुन्छ भने हामीलाई यहाँ स्टेजमा सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भइरहेको गेम हाम्रो महामहिम दाजुज्यूको गृह जिल्लाको गेम, गुल्मी जिल्लाको गेम भइरहेको छ।
पहिलो सेट सकियो,
त्यही भएर पनि हाम्रो महामहिम दाजुज्यू पनि एक्साइटेड भएर हेरिरहनु भएको छ।
सही छ। पाल्पाले जितेको छ पहिलो सेट।
अनुशासित र मर्यादित रूपमा तपाईँहरूले जुन गेम।